नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 14 गते शुक्रबार, सन् 2024 अगस्त 30 तारिक भदौ कृष्ण पक्षको द्वादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त, एनसेल नवीकरणमा ब्याजसहित 4 किस्ताको सुविधा दिने मन्त्री परिषदको निर्णय।
पालिकाहरूले भू उपयोग क्षेत्रको वर्गीकरण नगर्दा कृषियोग्य जमिनमा घर निर्माण तीव्र। सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्दा सार्वजनिक खर्चका लागि ऋण परिचालन बढ्दो।
मकैमा लाग्ने केही ढुसीजन्य रोग मानव र पशु चौपायाको स्वास्थ्यका लागि हानिकारक। बाली भित्र्याउने र भण्डारण गर्ने बेलामा ध्यान पुर्याउन आग्रह।
मकैहरू हामीले भाँचिसकेपछि भनौँ न, सबभन्दा प्रमुख कुरा भनेको चाहिँ रोग आउन नदिन चाहिँ एकदम राम्रोसँग सुकाउनुपर्छ।
गाजामा बालबालिकालाई पोलियो खोप दिन तत्काल युद्धविराम गर्न इयुको आह्वान। युद्धग्रस्त क्षेत्रका नागरिकको बिग्रदो स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त।
र टी20 विश्वकप खेलेका खेलाडीलाई क्यानले जनही 3 लाख रुपैयाँ दिने।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले मुख्य सचिवमा एकनारायण अर्याललाई नियुक्त गरेको छ। हिजो बेलुकी बसेको मन्त्री परिषद बैठकले गृह सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। निजामती सेवाका सचिवमध्ये वरीयता क्रममा चौथो नम्बरमा रहेका अर्याललाई सरकारले मुख्य सचिव नियुक्त गर्ने निर्णय लिएको हो। अहिलेको मुख्य सचिव लीलादेवी गड्तौला उमेर हदका कारण आज अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। 2024 मङ्सिर 10 मा जन्मनुभएका अर्यालले करिब 15 महिना मुख्य सचिव पद सम्हाल्नुहुनेछ।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले लाइसेन्स नवीकरणका लागि किस्ता सुविधा पाएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले एनसेललाई 4 किस्तामा शुल्क तिर्ने सुविधा दिने निर्णय गरेको हो। कम्पनीले बाँकी रकमको 10% ब्याज तिर्नुपर्नेछ। सरकारले अब एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गर्नेछ। यही भदौ 15 गते एनसेलको जीएसएम सेलुलर मोबाइल सेवाको अनुमति पत्र सकिँदैछ। त्यसअघि नै सरकारले किस्ता सुविधा दिएर लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको हो। एनसेलले एकैपटक 20 अर्ब तिर्न नसक्ने बताउँदै सरकारसँग लाइसेन्स नवीकरण गर्न किस्ता सुविधाको माग गरेको थियो। किस्ता सुविधा दिँदा 10% ब्याज तिर्नुपर्ने व्यवस्थाप्रति एनसेलको गुनासो रहेको खबर कारोबारले छापेको छ।
पाँचथरको फालेलुङ गाउँपालिका 5 प्राङबुङको डाँडा गाउँको माओवादी कार्यकर्ताको घरमा हिजो बम विस्फोट हुँदा 2.5 वर्षीय बालिकाको ज्यान गएको छ। घाइते दुई बालकमध्ये एकजनाको अवस्था चिन्ताजनक छ। माओवादी कार्यकर्ता आइतराज केरुङ आइबीको घरमा बस्दै आएका ज्ञानबहादुर राईका 10 वर्षीय छोरा पवन, स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिपसन र 2.5 वर्षीय छोरी प्रिन्सा घाइते भएका थिए। दिपसन र प्रिन्साको पाँचथर अस्पतालमा उपचार हुन नसकेपछि झापाको बीएनसी मेडिकल कलेज रिफर गरिएको थियो। थप उपचारका लागि लैजाँदै गर्दा इलाम पुगेपछि बालिका प्रिन्साको ज्यान गएको थियो। दिपसनलाई राति 12:30 बजे बीएनसी अस्पताल पुर्याइएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हेमन्त भण्डारीका अनुसार विस्फोट भएको वस्तु घरेलु ग्रेनेड रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्थानीयले द्वन्द्वका बेला माओवादीले लुकाएर राखेको बम पड्केको बताएका छन्। आजको कान्तिपुरले खबर लेखेको छ।
धेरै पालिकाले भू उपयोग क्षेत्रको वर्गीकरण नगर्दा कृषियोग्य जमिनमा घर निर्माण हुने क्रम तीव्र बन्दै गएको छ। त्यसका साथै यही कारणले कित्ताकाट रोकिँदा सेवाग्राही मर्कामा परेका छन्। भू उपयोग क्षेत्रको वर्गीकरण गरेका पालिकाले पनि कतिपयले आंशिक रूपमा र केही पालिकाले पूर्ण रूपमा जग्गाको वर्गीकरण गरेका छन्। वर्गीकरण गर्न ढिलाइ गर्दा कृषियोग्य जमिनमा घर निर्माण तीव्र भइरहेकाले भविष्यमा कृषियोग्य जमिनको अभाव हुन सक्ने खतरा बढ्दै गएको छ। भू उपयोग नियमावली जारी भएको मितिले एक वर्षभित्र पालिकाले भू उपयोग क्षेत्रको वर्गीकरण गर्नुपर्ने भू उपयोग नियमावलीमा उल्लेख भए पनि नियमावली जारी भएको 2 वर्ष बितिसक्दा पनि जग्गाको वर्गीकरण नगर्दा त्यसको मारमा नागरिक पर्दै आएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। पालिकाले भू उपयोग क्षेत्र वर्गीकरण नगर्दा सरकारले जग्गाको किताकाटमा रोक लगाएको छ। जग्गाको वर्गीकरण नहुँदा कतिपय नागरिक मोही र तलसिङको जग्गा छुट्याउन जग्गा किनबेच गर्नबाट वञ्चित हुँदै आएका छन्। गोर्खापत्रले खबर लेखेको छ।
सरकारले लक्ष्य एवं अपेक्षाअनुसार राजस्व सङ्कलन गर्न नसक्दा सार्वजनिक खर्चका लागि ऋण परिचालन बढेको छ। पछिल्लो एक महिनामै झन्डै आधा खर्च सार्वजनिक ऋण थपिएको हो। साउन महिनामा मात्रै 49 अर्ब 11 करोड सार्वजनिक ऋण थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क छ। सरकारले साउन महिनामा 17 अर्ब रुपियाँ आन्तरिक ऋण भुक्तानी समेत गरेको छ। अब सरकारले तिर्न बाँकी आन्तरिक ऋण 12 खर्ब 3 अर्ब 90 करोड कायम भएको छ। एक महिनामै थपियो 41 अर्ब 11 करोड सार्वजनिक ऋण शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ।
नेपालको संघीय संसदका दुवै सदनबाट सर्वसम्मत रूपमा पारित बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन विधेयकको संयुक्त राज्य अमेरिका सहित विभिन्न 10 देशले स्वागत गरेका छन्। अमेरिका, स्विजरल्याण्ड, अस्ट्रेलिया, संयुक्त अधिराज्य बेलायत, Norway, Japan, Finland, European Union, Germany र फ्रान्सले हिजो संयुक्त विज्ञप्ति सार्वजनिक गर्दै विधेयकको स्वागत गरेका हुन्। ती देशले पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रको खोजी गर्ने उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक प्रमाणीकरण गर्नुभएको छ। अन्नपूर्ण पोस्टले लेखेको छ।
कायाकैरनमा मकै बालीमा लाग्ने ढुसीजन्य रोगको असर बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
लाइफ इन्स्योरेन्स हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
चिसो भित्ता फोड भित्ता, पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त, पाँच थरमा माओवादी कार्यकर्ताको घरमा विस्फोट हुँदा बालिकाको ज्यान गयो, दुई बालक घाइते, एनसेल नवीकरणमा ब्याजसहित 4 किस्ताको सुविधा दिने मन्त्री परिषदको निर्णय, पालिकाहरूले भू उपयोग क्षेत्रको वर्गीकरण नगर्दा कृषियोग्य जमिनमा घर निर्माण तीव्र, सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्दा सार्वजनिक खर्चका लागि ऋण परिचालन बढ्दो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। धानपछि मकै नेपालको मुख्य खाद्यान्न बाली हो। मकैलाई खाद्यान्नसँगै दानाको रूपमा प्रयोग गरिन्छ। मध्य पहाडका धेरैजसो ठाउँमा अहिले मकै बाली भित्र्याउने बेला भएको छ। यही बेला मकैमा ढुसीजन्य रोग लाग्न सक्छ। ढुसीजन्य रोग मानव तथा पशु चौपायाका लागि पनि असर गर्ने हुन्छ। मकैको घोगा र दानालाई सुरक्षित राख्न सकेमा ढुसीजन्य रोग लाग्दैन। यसका लागि सुरक्षित भण्डारणमा ध्यान दिन आवश्यक छ। थप जानकारी सहित साथी मदन पौड्याल।
अरू अन्नबालीमा पनि ढुसीजन्य रोगको समस्या हुन्छ। धान, गहुँ, जौ लगायतका अन्नबाली ढुसीबाट कम प्रभावित हुने गर्छन् भने तुलनात्मक रूपमा मकै धेरै प्रभावित हुन्छ। मुख्य गरी मकैको ढुसी मानिसका लागि मात्रै नभएर दाना आहाराको रूपमा दिइने पशु चौपायाका लागि पनि उत्तिकै हानिकारक मानिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्को राष्ट्रिय बालीरोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक चेतना मानन्धर।
यो हामीले जुन खाने पोटिलो अन्न त हामीले खाइहाल्यौँ होइन, तर अब यो बिग्रेको होइन, ढुसी लागेको त्यस्तो अलिकति बेरूपवालाहरूलाई चाहिँ हामीले छुट्याउँदाखेरि चाहिँ यो चाहिँ हामीले सिधै हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कुखुरालाई दिन्छौँ, गाईलाई दिन्छौँ होइन भन्ने खोलेहरू बनाउँछौँ। अब त्यो खाइसकेपछि चाहिँ उनीहरूले खाइसके, उनीहरूलाई खुवाइसकेपछि त त्यो रोगहरू चाहिँ आइरहेको अवस्था छ।
विश्वमा 300-400 को संख्यामा ढुसी पहिचान भएका छन्, तर ती धेरैजसो ढुसीले मानव र पशुपक्षीलाई असर गरी रोगी।
बनाउँदैनन्, तर केही ढुसी निकै हानिकारक हुन्छन्। ढुसी परेको मकै तथा बदाम खाँदा क्यान्सरको जोखिम अलि धेरै हुने अनुसन्धानले पनि देखाएको छ। ढुसी परेको मकै पशुको आहारा वा दानाको रूपमा प्रयोग गर्दा विषको अवशेषका रूपमा दुध, मासु, अन्डा लगायतको माध्यमबाट मानव शरीरमा पुग्छ। फेरि बालीरोग वैज्ञानिक मानन्धर।
पशु चौपायाले जे खान्छन् नि त्यसबाट हामीले पाउने त उनीहरूको अब मासु, दुध यिनीहरू नै हो नि, अन्डा। अब हामीले उनीहरूबाट पाइसकेको यो कुराहरू पनि उनीहरूले जे खान्छन् त्यसैकै अब एउटा पार्ट भनौँ न होइन, त्यो खाँदा लिँदाखेरि चाहिँ त्यसमा पनि त्यो रोगको पार्ट अवशेषहरू चाहिँ त्यसरी आएको हुन्छ। अनि त्यो अवशेषहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रोग अवश्य नै लागिरहेछ। हाम्रो यो नसर्ने रोग भनेर आइरहेछ नि अहिले, माइकोटक्सिक इफेक्ट भनेर, योहरू चाहिँ यही मकै सबभन्दा अगाडि चाहिँ यो मकै पर्छ, बदम पर्छ, यिनीहरूले यो एस्परजिलस ढुसी, यो फ्युजारियम ढुसीको कारणले गर्दा चाहिँ माइकोटक्सिक इफेक्ट चाहिँ देखिया छ।
खाद्य तथा कृषि संगठनको एक प्रतिवेदन अनुसार विश्वमा झण्डै 25% खाद्यान्न ढुसी संक्रमित भई माइक्रोटोक्सिनयुक्त अर्थात् विषाक्त भएको उल्लेख छ। मुख्य गरी खाद्यान्नका रूपमा प्रयोग हुने अन्नबाली मकैसहित धान, गहुँ, जौ लगायत पाकेपछि उचित भण्डारण गर्नु निकै महत्त्वपूर्ण छ। त्यसका लागि सकेसम्म चर्को घाममा राम्ररी सुकाउनुपर्छ। राम्ररी नसुकेको अन्नबालीमा ढुसीको सम्भावना उच्च हुन्छ। अहिले मकै भण्डारणको बेला भएकोले यस्ता ढुसीजन्य रोगको जोखिम कम गर्न सही र सुरक्षित रूपमा भण्डारण गर्न बालीरोगका वैज्ञानिक चेतना मानन्धरको आग्रह छ।
मकैहरू हामीले भाँचिसकेपछि भनौँ न, हामीले चाहिँ सबभन्दा प्रमुख कुरा भनेको चाहिँ रोग आउन नदिन चाहिँ एकदम राम्रोसँग सुकाउनुपर्छ। त्यो मकैको कुन्युहरू लाउनेलाई चाहिँ हामीले अझै प्रोत्साहन गर्छौँ। त्यो भयो भने चाहिँ त्यहाँनिर चाहिँ भित्रभित्रसम्म कुहिन पाउँदैन कि उनीहरू मकैहरू कुहिन पाउँदैन। त्यो नकुहिसकेपछि त त्यहाँ पक्कै पनि ढुसी त कम लाग्ने नै भयो। अब त्यो मात्र नभइकन सुरुमै राम्रोसँग सुकाइसकेपछि त ढुसी नलाग्ने नै भयो।
मकैलाई सुरक्षित भण्डारण गर्न सकेमा ढुसीजन्य रोग मात्रै होइन, अरू रोग र किराबाट हुने क्षतिलाई पनि घटाउन सकिन्छ।
नार्को राष्ट्रिय बालीरोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक चेतना मानन्धरसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा फेरि पनि खबरको सिलसिला। निरन्तरको वर्षापछिको पहिरोका कारण कर्णाली सडक सञ्जालबाट विच्छेद भएको छ। अस्ति बुधबारको वर्षापछि आएको बाढी पहिरोले कर्णाली राजमार्ग अन्तर्गत दैलेख कालीकोट जोड्ने दही खोलाको सडक पुल बगाएको हो। कालीकोटको गगनी खोलामा आएको पहिरोले 50 मिटरको ग्याबिन वाल बगाएको छ। यस्तै जितेगढामा 15 मिटरको ग्याबिन वालका साथै दैलेखको 8-20 नगरपालिका 5 मालाचौरमा पनि 15 मिटर सडक बाढी पहिरोले बगाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी अर्जुन केसीले बुधबार रातिको अविरल वर्षाका कारण पुल बग्नुका साथै ठाउँ ठाउँमा सडक भत्किँदा र पहिरोमा सडक पुरिँदा यातायातका साधन सञ्चालनमा आउन कम्तीमा एक हप्ता लाग्ने बताउनुभयो। उहाँले पहिरोका कारण साबिकको कर्णाली सडक सञ्जालबाट पूर्ण विच्छेद भएको पनि बताउनुभयो। कर्णाली राजमार्ग हुँदै कालीकोट, जुम्ला र मुगु पुगिन्छ भने कर्णाली राजमार्गपछि जोडिने कर्णाली करिडोरले कालीकोट हुँदै सुदूरपश्चिमको बाजुरा र कर्णालीको हुम्ला जिल्लालाई जोड्छ। रातभरिको वर्षाले कर्णाली राजमार्गको ठाउँ ठाउँमा पहिरो खसेको छ। दैलेखबाट साबिकको कर्णाली अञ्चल जोड्ने एकमात्र कर्णाली राजमार्गको दैखोलामा रहेको पुल बगाएको हो। आजको नागरिक दैनिकले खबर लेखेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ।
देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghoom Gham drive ma jam, Sati Dhoom Dham ride so fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अहिले हुर्किरहेका जेनजी पुस्ताका लागि आर्टिफिसियल इन्टेलिजेन्स एआई चुनौती हो कि अवसर? यसले उनीहरूलाई अप्ठ्यारोमा पार्नेछ वा सजिलो बनाउँछ? सफ्टवेरीका कलेजमा बीसीएस गरिरहनु भएको प्रविशा खड्कालाई लाग्छ, प्रविधिसँगै अगाडि बढ्न सकिएन भने यसले अवसरभन्दा बढी समस्यामा पार्नेछ। एआईको आगमनसँगै रोजगार बजारमा उथलपुथल आउने कतिपयको विश्लेषण छ। च्याट जीपीटी जस्ता एआई प्रविधि तीव्र प्रयोगमा आइरहँदा त्यसले नेपालकै रोजगार बजारमा पनि असर गर्न थालेको बताइन्छ। सफ्टवेरीका कलेजबाटै बीसीएस गरिरहेका सौगात भूपाल सिंह भन्नुहुन्छ, एआईका कारण भारतीय अरबपति मुकेश अम्बानीले 40,000 कामदार निकाले भन्ने समाचार आयो। नेपालमा पनि यस्तो अवस्था नआउला भन्न सकिन्न। नेपालमा रोबोटिक्स, एआईदेखि हरेक किसिमका प्रविधिको विकास भइरहेका छन्। ई कमर्सबाट अनलाइन व्यापार हुन थालेको छ। यस्ता परिवर्तनले एकातिर कामलाई सहज बनाइदिएको छ भने अर्कोतिर चुनौती पनि थपेको सौगात बताउनुहुन्छ। एआईसँग डर छैन नयाँ पुस्तालाई भन्दै कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। युरोपेली संघ इयुले इजरायलको गाजापट्टीमा बालबालिकालाई पोलियो खोप दिन तत्काल युद्धविराम गर्न आह्वान गरेको छ। गाजापट्टीमा गएको महिना मात्र 25 वर्षपछि पोलियोको संक्रमण देखा परेको थियो। संयुक्त राष्ट्रसङ्घ र अरू गैर सरकारी समूहहरूले गाजामा बिग्रदो स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO र संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले आउँदो हप्ता गाजाका सबै क्षेत्रमा दुईवटा खोप अभियानको योजना बनाएका अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अभियान अन्तर्गत 6,40,000 भन्दा धेरै बालबालिकालाई टाइप 2 पोलियो भाइरस CPDVPV2 विरुद्ध मौखिक खोप उपलब्ध गराउने लक्ष्य रहेको छ। गएको अक्टोबरदेखि इजरायली सेना र विद्रोही समूह हमासबीच गाजामा 10 महिनाभन्दा धेरैको युद्ध र विस्थापन, कुपोषण, आधारभूत स्वास्थ्य सेवाको अभाव र सरसफाइको कमी लगायतका कारण पहिलादेखि नै कमजोर भइसकेको जनसङ्ख्यालाई फेरि फैलिन सक्ने सम्भावित महामारीबाट जोगाउन आवश्यक रहेको इयुले जनाएको छ। राष्ट्रसङ्घका अनुसार गाजाका 24 लाख विस्थापित बालबालिका मध्ये आधाभन्दा धेरै बालबालिका रहेका छन्।
अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप खेलेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका हरेक सदस्यलाई जनही 3 लाख रुपैयाँ प्रोत्साहन भत्ता उपलब्ध गराउने भएको छ। क्यानको हिजो बसेको कार्यसमितिको बैठकले 15 जना खेलाडीलाई जनही 3 लाख प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। अमेरिका र वेस्ट इन्डिजमा भएको आईसीसी पुरुष टी20 क्रिकेट विश्वकपमा सहभागी मुख्य प्रशिक्षकलाई 3 लाख रुपैयाँ प्रोत्साहन भत्ता दिने निर्णय पनि बैठकले गरेको छ। अन्य सपोर्ट स्टाफले भने जनै 1,50,000 रुपैयाँका दरले प्रोत्साहन भत्ता पाउने भएका छन्। क्यानले प्रत्येक प्रदेशका 2 जना महिला र 3 जना पुरुष खेलाडी गरी देशका सबै 7 प्रदेश क्रिकेट संघका कुल 35 जना प्रादेशिक खेलाडीलाई 15,000 रुपैयाँ मासिक तलब पनि दिने निर्णय गरेको छ। म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका क्रिकेटर आदिल आलमको निलम्बन फुकुवाबारे भने क्यानले आईसीसीको निर्देशन पर्खेको छ। क्यानले आउँदो नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म काठमाडौँमा आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएलमा 8 टोलीको सहभागिता रहने पनि जनाएको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। गैराती बैतडी र आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा बैतडीको सिद्धपुर वर्षा मापन केन्द्रमा 104 मिलिमिटर पानी परेको छ। त्यस आसपासको क्षेत्रमा थप वर्षा हुन सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले त्यस आसपास भई बहने ससाना नदीहरूमा जलसतह केही बढ्न सक्ने र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ।
नेपालमा बढ्दो हवाई दुर्घटना अन्त्यका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरी नियामक र सेवा प्रदायक बनाउनु पर्नेमा सांसद एकमत भएका छन्। प्रतिनिधि सभामा रासोपा सांसद सोभिता गौतम प्रस्तावक रहेको हवाई क्षेत्र कसरी सुरक्षित बनाउने भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदले नेपालको आकाश हवाई उडानका लागि असुरक्षित रहेको भन्ने भाष्य तोड्न प्राधिकरणलाई नियामक र सेवा प्रदायकमा विभाजन गर्नुपर्ने बताएका छन्। हवाई सुरक्षा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमा सरकारको नेतृत्व गरिरहेको एमालेका सांसदले भने भाग लिएनन्। कान्तिपुरमा खबर छ।
बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस आज मनाइरहँदा सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका आफन्तले छिटोभन्दा छिटो सत्य पत्ता लगाइदिन आग्रह गरेका छन्। अगस्त 30लाई अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवसका रूपमा मनाइने गरिएको छ।
महाधिवेशनको 1.5 महिनापछि एकीकृत समाजवादीमा पदाधिकारी चयन गर्न भएको चुनावमा आचार संहिता उल्लङ्घनमाथि छानबिन गरिने भएको छ। हिजोको केन्द्रीय समिति बैठकमा चुनावी नतिजा नै हेरफेर हुने गरी आचार संहिता उल्लङ्घन गरिएको भन्दै विरोध गरेपछि पार्टी अध्यक्ष माधव कुमार नेपालले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको हो।
नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई सरकारले 11 बुँदे स्पष्टीकरण सोधेको छ। कमजोर व्यवस्थापन, फितलो कार्य सम्पादन, गैरजिम्मेवार रूपमा नेतृत्व गरेको र एयरलाइन्सलाई नोक्सानीमा पुर्याएको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 7 दिने स्पष्टीकरण सोधेको खबर कारोबार दैनिकले छापेको छ।
गण्डकी प्रदेशमा मन्त्रालय टुक्र्याएर 7वटा नै पुर्याउने कांग्रेस एमाले बीच सहमति जुटेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र एमाले संसदीय दलका नेता खगराज अधिकारी काठमाडौँ पुगेर छुट्टा छुट्टै रूपमा प्रधानमन्त्रीलाई भेटेर फर्केपछि सहमति जुटेको हो। यसअघि नयाँ समीकरण अनुसार केपी शर्मा ओली प्रधानमन्त्री भएको झण्डै 2 महिनासम्म पनि गण्डकीमा एमाले बाहिरै थियो।
दमक औद्योगिक क्षेत्रलाई सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालनमा ल्याइने भएको छ। पीपीपी मोडलको अवधारणा अनुसार निर्माण एवं सञ्चालनका लागि 3 महिनाभित्र लिज प्रक्रिया सम्पन्न गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
चाडबाड नजिकिँदै गर्दा उत्पन्न हुन सक्ने कृत्रिम अभाव, कालोबजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण नियन्त्रण गर्न सरकारले एकीकृत अनुगमन संयन्त्र परिचालन गर्ने भएको छ। दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति र उपभोक्तासम्म सहज उपलब्धलाई सुनिश्चित गरी अस्वाभाविक मूल्यवृद्धिलाई निरुत्साहित गर्न गृह प्रशासन, सुरक्षा निकाय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल गुणस्तर तथा नापतोल विभाग लगायत उपभोक्ता हकहितमा काम गर्ने संघ संस्थालाई एकीकृत संयन्त्र मार्फत बजार अनुगमनमा खटाउन लागेको हो।
र प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति पद प्रमुख प्रतिपक्षलाई दिनुपर्ने मागलाई माओवादीले तीव्र रूपमा उठाउन थालेको छ। अनि प्रतिनिधि सभाको हिजोको बैठकमा सत्ता पक्षले आफ्नो राजनीतिक दलको तर्फबाट प्रतिवाद गर्दै प्रतिपक्षलाई उत्तेजनाको राजनीति नगर्न आग्रह गरेका छन्। कायाकैरनमा अब पालो उखानको।
रिस उठ्यो भनेर ढुङ्गो टोक्न हुँदैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त। एनसेल नवीकरणमा ब्याजसहित 4 किस्ताको सुविधा दिने मन्त्री परिषदको निर्णय।
पालिकाहरूले भू उपयोग क्षेत्रको वर्गीकरण नगर्दा कृषियोग्य जमिनमा घर निर्माण तीव्र। सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसक्दा सार्वजनिक खर्चका लागि ऋण परिचालन बढ्दो।
मकैमा लाग्ने केही ढुसीजन्य रोग मानव र पशु चौपायाको स्वास्थ्यका लागि हानिकारक। बाली भित्र्याउने र भण्डारण गर्ने बेलामा ध्यान पुर्याउन आग्रह।
गाजामा बालबालिकालाई पोलियो खोप दिन तत्काल युद्धविराम गर्न इयुको आह्वान। युद्धग्रस्त क्षेत्रका नागरिकको बिग्रँदो स्वास्थ्य अवस्थाप्रति चिन्ता व्यक्त।
र टी20 विश्वकप खेलेका खेलाडीलाई क्यानले जनही 3 लाख रुपैयाँ दिने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। सुन तस्करीको आरोपमा कामदार र मजदुरलाई कारबाही हुने तर नाइके र ठुलाबडाले भने उन्मुक्ति पाउने गरेको विषयसँग कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा जेलमा रहेका एकजना व्यक्ति छुटेका छन्। उनलाई स्वागत गर्न फुलमाला लिएर समर्थकहरू त्यहाँ पुगेका छन् अनि जेलबाट छुट्दै गरेका मान्छे गजक्क भएर भन्दैछन्, सुनको शक्ति थियो र पो छुटे, यस्तो जाबो फुलमाला ल्याउने हो, सुनमाला ल्याउनु पर्दैन।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।